दर्शकवृन्द नमस्कार। यति बेला गायिका आस्था राउतको विषय निकै विवादित बनेको छ। उनले एयरपोर्टमा गरेको प्रहरीसँगको त्यो व्यवहारको कारणले गर्दाखेरि भनौँ अथवा त्यहाँ भएको विशेष त्यो अवस्थालाई लिएर मान्छेहरूले धेरै आलोचना गरेका छन्। यो विषयलाई धेरै आलोचनाको रूपमा लिएका छन्। विभिन्न सामाजिक सञ्जालहरूमादेखि लिएर विभिन्न मिडियाहरूमा आस्था राउतलाई राम्रो नराम्रो भन्नेहरू दुवै उत्तिकै उत्तिकै देखिन्छन्। तर आस्था राउतले पनि आफूले गरेको के हो व्यवहार त्यो पनि भनेकी छिन् र उनको सीसीटीभी फुटेज पनि बाहिरिए सँगसँगै उनलाई अझ बढी गाली गर्नेहरूको भिड देखिराखेको छ। यो खास विषय के हो बुझ्नका लागि यति बेला पीएचडी स्कलर नेकपा नेता पुण्य गौतम सर हामीसँग हुनुहुन्छ। पुण्य सर, स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
यो विषय खास के हो, तपाईँ जानकार हुनुहुन्छ यो विषयसँग, मैले अघि भने भन्दा पनि।
हो, गायिका आस्था राउत यङ स्टारहरूको हार्टबिट, अत्यन्तै पपुलर। म त नेपाली चेली हुँ भन्ने आशयको राष्ट्रिय गीत पनि, ठ्याक्कै शब्द त्यही नभए पनि म त नेपालकै छोरी हुँ भन्ने गीत उनको बहुचर्चित पनि भएको हो। यस अर्थमा आस्था राउत सफलताको सिँढी चढिरहेकी एउटी उदयमान अथवा स्थापित हुँदै गरेकी एक गायिका पनि हुन्। अस्ति तपाईँले भने जस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै उनी उपत्यका बाहिर जान खोजेकी थिइन्। खास गरी सिक्किमको प्रोग्रामको लागि जान खोजेको बेला त्यहाँ एउटा हङ्गामा मचियो। पछि उनले आएर तुरन्तै फेसबुक लाइभ गरिन् र त्यहाँको राज्य प्रशासन, प्रहरी प्रशासनलाई डन्ठे, रक्षक कि भक्षक, पुलिस कि पुलिस, बन्दुके भन्दै उनले एकदम दन्दनाएर क्षेत्री जोस र मिजाज देखाएर एकदम कडा ढङ्गले एकदम अग्निवर्षी भएर एकदम आग्नेय नेत्रमा रातो रातो अनुहार पारेर कालो कालो चस्मा लगाएर उनले फेसबुक लाइभ गरेकी छिन्। बडो उत्तेजक छ। दुर्वासा जस्तो, रणचण्डी जस्तो, काली जस्तो भएर उनले अभिव्यक्ति दिएकी छिन्। त्यो अभिव्यक्ति दिइसकेपछि वास्तवमा उनी सोसियल मिडियामा अलिकति आलोचित पनि भइन्। यत्रतत्र सर्वत्र उनको पहिला प्रशंसा हुन्थ्यो, एनकेन प्रकारेण उनले एउटा छवि त मेन्टेन गरेकी थिइन्। तर अहिले यो घटनापछि, फेसबुक लाइभपछि उनलाई आलोचना गर्ने बढी भेटिसकेपछि र प्रहरी प्रशासनले पनि तुरन्तै उनको सीसीटीभी फुटेज सार्वजनिक गरेर हामी एक्सन लिन्छौँ भन्ने बित्तिकै आस्था राउत अलिकति गलिन्, टु स्टेप ब्याकवर्ड भइन् र अहिले के भनिरहेकी छिन् भने वास्तवमा मबाट अलिकति कमजोरी भयो भनेर उनले कन्फेसन्स गरेको स्थिति हो। र यति कुरा तपाईँले बुझ्नुहोस् कि उनी सेलिब्रेटी गायिका त हुन्, उनलाई त्यहाँ त भनियो रे, दुर्व्यवहार गरियो रे। सीसीटीभी फुटेज तपाईँले पनि देखिरहनु भएको छ, सारा मिडियामा भाइरल भएको छ, तपाईँहरूको मिडियामा पनि आएको छ। सीसीटीभी फुटेजको अनुसार उनी पेय पदार्थ कफी पिउँदै एकदम इन्जोय गरेर त्यहाँ चेकिङ रुममा आउँछिन्, अगाडि आउँछिन्। हुन त चेकिङ गर्ने बेला ब्यागेजहरू, लगेजहरू अनि त्यसपछि तपाईँको होल बडी चेकिङ पनि हुन्छ। त्यतिखेर एटिच्युड देखाउनु हुँदैन। त्यो बिल्कुल त्यो कसैलाई कानुन, कसैलाई ऐन, कसैलाई चैन भन्ने हुँदैन। ठुलालाई ऐन चैन, सानालाई ऐन भन्ने कुरा हुँदैन, त्यहाँ बराबर हुन्छ कानुनको आँखामा। त्यसकारण उनको चाहिँ गुनासो के भने मलाई त भन्ने, मलाई नचिन्ने, हेप्ने, म माथि पेलपाल झेलझाल ठेलठाल गर्न खोज्ने, ठ्याक्कै शब्द यो नभए पनि उनको आशय त्यस्तो बुझिन्छ। म आस्था राउत चिनेको छ, म को हो भन्ने टाइपले हुङ्कार गरेकी छिन्, एरोगेन्सी देखाएकी छिन्, दम्ब देखाएकी छिन्। हो, उनी एउटा प्रतिभाशाली गायिका हुन्, तर यो जरुरी छैन कि आस्था राउतलाई यत्रतत्र सर्वत्र चारैतिर जताततै 3 करोड नेपालीले चिनुन्, यो जरुरी छैन। र उनी त्यो ढाइटकी महिला गायिका पनि होइनन्। यतिसम्म भन्दा अतिशयोक्ति हुँदैन कि सायद सामाजिक सञ्जालको कारण, यो अहम होइन, व्यक्तिगत आत्मप्रचार पनि होइन, पुण्य गौतम जति उनी पपुलर छिन् कि छैनन्, एकचोटि उनले पनि त्यो सोचुन् होइन। त्यसकारण अब महिला प्रहरीले चिनिनन् त अब के गर्ने, नचिन्नु उनको भुल होइन। र मलाई चिनेन भनेर हुन त कलाकारहरू अलिकति भावुक हुन्छन्, स्वभावले सेन्टिमेन्टल हुन्छन्, रियाक्टेड हुन्छन्, कुनै पनि कुरालाई चाँडो रियाक्सन गर्नको लागि उनीहरू माहिर हुन्छन्, त्यो छुट्टै कुरा हो। उनीहरूलाई तालीको जरुरी हुन्छ, गाली किमार्थ सहँदैनन्। हुन त राज्य प्रशासनको तर्फबाट, त्यहाँ प्रहरी प्रशासनको तर्फबाट यदि त भनेको हो भने त्यो निन्दनीय छ। उनलाई मात्रै होइन, हर कसैलाई तिमी भन्नु पर्यो, तपाईँ भन्नु पर्यो, दर्जा अनुसार सम्मान दिनु पर्यो। आदरार्थी शब्द प्रयोग गर्दैमा के राज्य प्रशासनका मान्छे खुत्रुकै परिहाल्छन् त? त्यो पनि होइन। अब यता आस्था राउतजीको कुरा हेर्दाखेरि मलाई के लाग्छ भने अब पछिल्लो समय आएर ती महिला प्रहरीले मैले सुनेअनुसार मुद्दा दर्ता गरिन् रे अथवा केस दर्ज गर्ने तयारीमा छिन् रे। त्यसो भयो भने आस्थाजीमाथि कारवाही हुन सक्छ भनेर पनि केही मान्छेले भनेका छन्। प्रशासनिक निकायबाट पनि त्यस्ता भोइसहरू सुन्नमा हामीले आएको छ। र म के भन्न चाहन्छु भने गाली बेइज्जतीको मुद्दा अथवा अरू केसहरू दर्ज गर्दा बेकार लफडा हुन्छ, तिल्ला पहाड किन बनाउने, किन एक्जाजरेसन गर्ने। अब यहाँ त सेलिब्रेटीहरूको लागि पब्लिसिटी स्टन्ट हुन्छ, उनीहरू कन्ट्रोभर्सीमा पर्दा पनि उनीहरूको गीत सङ्गीतको व्यापार बढी हुन्छ, त्यो छुट्टै कुरा हो। तर एउटा कुरा आस्थाजीलाई म भन्न चाहन्छु, जोन लेनन बिटल्स ग्रुपको विश्वप्रसिद्ध गायक, अनि उहाँले पनि कहिले पनि यस्तो एटिच्युड देखाउनु भएन, मै ठुलो, मै जान्ने, मै बुझ्ने भन्नु भएन। अमिताभ बच्चन, ब्राड पिट हेर्दा त तपाईँले के देख्नुहुन्छ जोन लेनन भन्दा उनीहरूलाई हेर्दा तपाईँलाई एउटा भनाइको याद आउँछ। नेपालको राजेश हमालजीलाई देख्दा पनि त्यो अनुभूति हुन्छ। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र कवि शिरोमणि लेखनाथ पौडेलजीले भनेको कुरा ठ्याक्कै यी सेलिब्रेटीहरूमा लागू हुन्छ। ठुला ठुला नेताहरू अब्राहम लिङ्कनदेखि माओ सेतुङसम्म, जननेता कमिटी मदन भण्डारीदेखि अनि पुष्पलालसम्म, बीपीसम्म हेर्दा तपाईँले यो कुरा पाउनुहुन्छ। उता भुइँफुट्टाहरू, छोटाहरू, सानो मिजाजका मान्छेहरू चाहिँ यस्ता हुन्छन् कि अब छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खरे हेर कतिको गडगडाउँछ, गडगडाएर आउँछन् उनीहरू। लेखनाथ पौडेलले सायद यहाँ ठिकै भन्नुभएको छ। र आस्थाजीको हकमा पनि मैले यति कुरा भनौँ कि उहाँले आफूलाई मान वा नमान, मै तेरो मेहमान भने जस्तो ठुली बढी देखाउन खोज्नुभन्दा पनि विनयशील हुनुहोस्, धैर्यशाली हुनुहोस्, तपाईँले धैर्यता गर्नुपर्छ। My name is Khan film release भइसकेपछि जब अमेरिकामा शाहरुख खानको होल बडी चेक गरियो, त्यस बेला मुस्लिम भएको हुनाले 9/11 को घटनापछि, बिन लादेन प्रकरणपछि होल मुस्लिमलाई ग्लोबल टेरोरिजमको फेनोमेनममा हेर्ने अमेरिकी सत्ताको आँखा थियो, त्यतिखेर अलिकति दुर्व्यवहार भएको भन्ने कुरा तपाईँले आएको सुन्नुहुन्छ। माइकल ज्याक्सनले पनि त्यस्तो दुर्व्यवहार भएका छन्। अब तपाईँलाई अर्को कुरा भन्नु, जस्टिन बिबर र सेलेना गामेजको पनि कथा त्यस्तै छ। त्यस कारणले गर्दाखेरि संसारका हर सेलिब्रेटीहरू उनीहरू रियाक्टेड हुँदैनन्, उनीहरूले स्वाभाविक रूपमा लिन्छन्। शाहरुख खान, ब्राड पिटहरूले पनि यसलाई स्वाभाविक रूपमा लिन्छन्। अनि हाम्रै लोकप्रिय गायिका आस्थालाई चाहिँ किन यस्तो भएको होला, किन 102 डिग्रीको ज्वरो छुटेको होला, एकचोटि सोध्न मन लागेको छ। एउटै कुरा म भन्न चाहन्छु, अब मिल्नुको विकल्प छैन, मिल्नुहोस्। अब हुन त केस दर्ज गरिसकेपछि उहाँलाई पनि बोलाइएला, अब जेलमा सडाउने, यता गर्ने उता गर्ने, यो कोर्ट कचहरीको चक्कर गर्ने भन्दा पनि, सजाय जरिवाना भन्दा पनि आस्थाजीले पनि आफ्नो कमजोरी महसुस गर्ने, राज्य प्रशासनले पनि सुधार्नुपर्ने कुराहरू सुधार्ने, अब आस्थाजीले खास गरी कन्फेसन्स गर्ने, पढी बाची सुनाउने, लिखितम गर्ने, फड्के किनाराको साक्षी राख्ने र यो केसलाई रफादफा गर्ने। यसलाई किन चर्काउने, यसलाई किन बढी पब्लिसिटी स्टन्टको रूपमा मिडियाबाजी गर्ने, यो गर्दै नगरौँ। आस्थाजी, तपाईँले पनि आफूलाई सम्हाल्नुहोस्, तपाईँले पनि आफूलाई विनयशील बनाउनुहोस्, नम्र बनाउनुहोस् र प्रशासनको तर्फबाट पनि मिठो भाषा प्रयोग गर्दा पैसा तिर्नु पर्दैन, केही सङ्कट पनि पर्दैन, झन् राम्रो हुन्छ। त्यसो गरिदिउँ, मेरो भनाइ यही हो।
र अन्त्यमा यो जुन घटना घट्यो, यो घटनाले चाहिँ आस्था राउतको जुन खालको उचाइ थियो त्यो केही घटेको हो कि, उनका शुभचिन्तकहरू घटेका हुन् कि भन्ने खालको प्रतिक्रिया देखिन्छ। र पुलिस प्रशासनले गर्ने व्यवहार पनि सम्मानजनक व्यवहार गरे भए हुन्थ्यो, आस्थाले पनि आफूले लचकता अपनाएको भए हुन्थ्यो, सबैले भन्ने कुरा त्यही हो। अब मुद्दा पनि दर्ता गर्ने भन्ने कुरा आइसकेको छ, उनलाई खास मुद्दा दर्ता भयो भने कस्तो खालको कारबाही हुन्छ र अन्य नेपालीहरूले जो रुखो बोल्छन्, जो व्यवहारमा निकै कन्जुसाइ गरेका हुन्छन्, आपसमा भाइचाराको सम्बन्ध हुनुपर्छ भन्ने खालको सोचाइ राख्दैनन्, बोलेको पनि पैसा लाग्छ कि भन्ने खालको हुन्छन्, त्यस्ताहरूलाई के सन्देश जान्छ पुण्य गौतमको?
दुधलाई दुधै हो, पानीलाई पानी नै हो भनेर छुट्याउने काम केवल राजहंसले गर्छ। त्यो न्यायिक काम हो। त्यो न्यायिक काम निरूपण गर्नेले कतै ढल्किएर कोल्टिएर होइन, इन्साफी तरिकाले स्पष्ट रूपमा इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा हरदम आफ्नो आवाज मुखरित गर्छ र त्यो प्रयत्न मैले पनि गर्छु। हेर्नुहोस्, तपाईँले सोह्रै आना ठिक कुरा गर्नुभयो। आस्थाजीले कन्फेसन्स गर्नुपर्छ, अलिकति गर्नुभएको छ। अब यहाँ ठुला सेलिब्रेटी भयौँ भन्ठान्दैमा, ठुला मान्छे भयौँ भन्दैमा पेलपाल जेलपाल ठेलठाल गर्न छुट छैन। कानुनभन्दा ठुलो कोही पनि छैन। I am the state भने जस्तो, लुइले जस्तो व्यवहार कसैले पनि देखाउन पाउँदैन। यहाँ फ्रान्सको लुइले जस्तो संविधान, ऐन, नियम, कानुन सबलाई बराबर राख्छ, त्यसको परिपालन हर कसैले गर्नुपर्छ। राज्य प्रशासनको तर्फबाट पनि प्रतिभाहरू, क्षमताहरूलाई उचित कदर गर्नुपर्छ र उनीहरूलाई सम्मान पनि दिनुपर्छ। खास गरी कलाकार, साहित्यकार, पत्रकार जस्ता संवेदनशील निकायका व्यक्तित्वहरूलाई विशेष खालको सम्मानको पनि जरुरी हुन्छ, त्यो महसुस गरेका छौँ हामीले। कतिपय ठाउँमा जानी जानी हेप्ने कुरा पनि देखिएको छ। त्यस कारणले गर्दाखेरि मैले अन्तिममा यति कुरा भने कि अब यहाँ त गाली बेइज्जतीको कसुर पनि हुनसक्छ, अर्को केही कसुर हुन पनि सक्छ। त्यसकारण त्यो सजायतिर जाँदै नजाउँ। मेरो भनाइ त के भने नजानी गाउँको बाटो सोध्नु भनेको आफ्नै टाउको दुखाउनु हो। त्यसकारण आस्थाजी यहाँ आउने बित्तिकै, सिक्किमको प्रोग्राम सक्ने बित्तिकै प्रशासनिक निकाय बसोस्, उहाँहरूको बिचमा मनोमालिन्य जे छ त्यसलाई अन्त्य गरियोस्, उनीहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ बनाइयोस्। कत्रा कत्रा कुरा त मिलेका छन्, झोलाभरि टाउको लिएर आउनु, झोलाभरि खन खन गनेर पैसा लिएर जानु भन्ने विद्रोही र राज्य पक्षको बिचमा त अन्डरस्ट्यान्डिङ 12 पोइन्ट अन्डरस्ट्यान्डिङ हुँदै कम्प्रिहेन्सिभ पिस एकर्ड बृहत शान्ति सम्झौता भएको छ। यसमा के भएको छ र? कसैको ज्यान गएको छैन, कसैलाई घाउचोट लागेको छैन, केवल भावनात्मक कुरा हो, त्यो मिलाए भइगयो नि। दुवैले अब दुवै पक्ष एक ठाउँमा बस्नु, खुसी राजीका साथ कागज गर्नु, आइन्दा यसो गरिँदैन भन्नु, दुवैले एकअर्काको सम्मानलाई कदर गर्नु, बस आत्मसम्मानमा ठेस लगाउने काम नगर्नु। आस्थाजीको पनि भविष्य उज्जवल होस् र प्रशासनिक निकायको पनि इज्जत रहोस्, म यही भन्न चाहन्छु।
हस्, धन्यवाद छ तपाईँ।
Thank you so much.